दर्शकहरू नमस्कार। इसाईहरूमाथि चिनियाँ कम्युनिस्ट पार्टीको निरङ्कुश सतावटका तथ्यहरूमा स्वागत छ। म जोएलिन हुँ। नास्तिक क्रान्तिकारी कम्युनिस्ट पार्टीले शासन गरेको देश चीनमा परमेश्वरमा विश्वास गर्नु भनेको कम्युनिस्ट पार्टीको विरोध गर्नु सरह हो। विश्वासीहरूलाई राजनीतिक अपराधीको बिल्ला लगाइन्छ, पक्राउ गरिन्छ र दोषी ठहर गरिन्छ। विशेष गरी सर्वशक्तिमान् परमेश्वरमा विश्वास गर्नेहरू पक्राउ परे भने तिनीहरूलाई कुटेरै मार्न सकिन्छ र त्यसो गर्दा कुनै दण्ड पाइँदैन। फलस्वरूप सर्वशक्तिमान् परमेश्‍वरको मण्डलीका धेरै इसाई पक्राउ परेका र सताइएका छन्। कोही पक्राउ परेपछि सबै प्रकारका क्रूर यातनाको शिकार भए र निलडाम बस्ने गरी कुटिए। कोही कुटाइ खाएर अपाङ्ग बने र सामान्य जीवन बिताउन असमर्थ भए। कोहीलाई जेल सजाय सुनाइयो, कसैलाई लामो समयसम्म निगरानीमा राखियो र उनीहरूको स्वतन्त्रता खोसियो। धेरैजना सिसिपीको गिरफ्तारीबाट बच्न भागेर लुक्न बाध्य छन् र घर फर्कन सकेका छैनन् र कोही विदेश पलायन हुन बाध्य भएका छन्। सिसिपीको दीर्घकालीन र क्रूर सतावट सामना गर्दा पनि धेरै इसाई डराएर दबिएका छैनन्। यस कठोर वातावरणमा पनि तिनीहरू परमेश्वरमा विश्वास गर्न जारी राख्छन्, आफ्नो कर्तव्य निर्वाह गर्न र परमेश्वरलाई पछ्याउन लागि पर्छन्। यसले दुष्ट दियाबलस सिसिपीलाई क्रुद्ध बनाएको छ, जसले निरन्तर नयाँ गिरफ्तारी र सतावटका अभियानहरू सुरु गर्छ र उन्मूलन पूरा भएपछि मात्र सेना फिर्ता हुनेछ भनेर घोषणा समेत गरेको छ। फलस्वरूप भेलाहरूको दौरान इसाईहरू पक्राउ पर्ने घटनाहरू निरन्तर भइरहन्छन्। सन् 2023 को अगस्त 21 देखि 22 सम्म ग्वाङझोको सर्वशक्तिमान् परमेश्‍वरको मण्डलीका धेरै इसाई भेला भइरहेको बेला प्रहरीद्वारा पक्राउ गरिए। प्रहरीले उनीहरूलाई गोप्य सोधपुछका लागि सार्वजनिक सुरक्षा ब्युरोमा लग्यो। उनीहरूले के भोगे भन्ने कुरा हालसालैसम्म हामीलाई प्राय थाहा थिएन। अहिले लगभग 3 वर्ष बितिसकेको छ। केही समय अघि हामीले त्यस बेला पक्राउ परेका दुई इसाई सियाओ युन र छङजीसँग अन्तर्वार्ता लिएका थियौँ। अन्तर्वार्ताका क्रममा हामीले के थाहा पायौँ भने सोधपुछका बेला उनीहरूलाई विभिन्न प्रकारका यातना र दुर्व्यवहारको शिकार बनाइएको थियो, जसमा भोकै राख्ने, सुत्न नदिने र क्रूरतापूर्वक कुटपिट गर्ने जस्ता आम तरिकाहरू समावेश थिए। उनीहरूलाई पछाडिबाट हत्कडी पनि लगाइएको थियो र हत्कडीमा 15 किलोग्रामको कङ्क्रिटको ब्लक लामो समयसम्म झुन्ड्याइएको थियो। सियाओ युनलाई माकुरा र हरियो खबटे किरा जस्ता विभिन्न किरा खान बाध्य पारियो र साथसाथै उनलाई शास्ति दिन उनको लुगाभित्र माकुरा र झुसिल किरा जस्ता किराहरू कोचिए। यो एकदमै डरलाग्दो थियो, तर प्रहरीहरूले उनलाई यातना दिने नयाँ तरिकाहरू सोचिरहँदा मज्जाले हाँस्ने काम मात्र गरे। सियाओ युन र छङजीलाई प्रहरीले पुरै एक महिनासम्म यातना दियो, जसले गर्दा उनीहरूले ठूलो शारीरिक र मानसिक कष्ट भोगे। तर पनि उनीहरूले 3 बयानको पत्रमा हस्ताक्षर गर्न अस्वीकार गरे। त्यसपछि उनीहरूलाई जेल सजाय सुनाइयो। आज उनीहरूकै विवरणहरू सुनौ।
记得是2023年8月24日，
मलाई याद छ, त्यो सन् 2023 को अगस्त 24 को दिन थियो।
那是我被抓后关进宾馆的 第一晚。
पक्राउ परेपछि मलाई होटलमा थुनिएको त्यो पहिलो रात थियो।
警察把我铐在铁椅子上，由女警24小时轮流看守。
मलाई एउटा फलामको कुर्सीमा पछाडि हात फर्काएर हत्कडी लगाइएको थियो र महिला प्रहरीहरू मलाई चौबिसै घण्टा निगरानी गर्थे।
他们让你睡觉，偶尔眯一会儿，只要一动，他们就敲桌 子把我拍醒。
उनीहरू मलाई सुत्न दिँदैनथे।
警察把我反铐在铁椅子上，还有女 警24 小时轮流看守。
कहिलेकाहीँ म निद्राले झप्कन्थेँ, तर आँखा बन्द गर्ने बित्तिकै उनीहरू टेबल ठोकेर मलाई बिउजाउँथे।
他们不让我睡觉，偶尔我眯着眼，只要一闭眼，他们就敲桌子把我拍醒。
उनीहरूले मलाई सर्वशक्तिमान् परमेश्वरको मण्डलीलाई बदनाम गर्ने भिडियोहरू हेर्न बाध्य पारे।
他 们还逼我看诋毁抹黑全能神教会的视频，看完 让我写感想。
हेरिसकेपछि उनीहरूले मलाई मेरा विचारहरू लेख्न लगाए।
我反驳 视频内容颠倒黑白、歪曲事实，纯属
मैले ती भिडियोहरूको खण्डन गर्दै भने, उनीहरूले सत्यलाई बङ्ग्याएका छन् र तथ्यहरूलाई तोडमोड गरेका छन्।
前4天，警察一口 饭都没给我吃，每天就给我 很少的水。
उनीहरूले भनेका कुराहरू पूर्णतया मनगढन्ते हुन्।
前4 天，警察一口饭都没给我吃，每 天就给我 很少的水，
पहिलो 4 दिनसम्म प्रहरीले मलाई एक गाँस पनि खान दिएनन्। हरेक दिन अलिकति पानी मात्र दिए।
就 给我很少的水。
म यति भोकी थिएँ कि मलाई रिङ्गटा लाग्न थाल्यो।
我 饿得头晕眼花，整个人的血黑起来，
म पूर्ण रूपमा लखतरान परेकी थिएँ र ममा अलिकति पनि तागत बाँकी थिएन।
整 个人的血黑起来。
ती केही दिनमा म मुस्किलले दिन र रात छुट्याउन सक्थेँ।
那 几天我几乎分不 清白天还是 晚上，只感觉时间过得特别漫长。
समय तन्किरहे जस्तो मात्र लाग्यो।
到了 第5天的中午，他们看我已经 饿得快不行了，才 给了我一点饭吃。
पाँचौं दिनको मध्याह्नसम्ममा उनीहरूले म भोकले मर्न लागेको देखे।
他们看我已经饿得快不行了，才给了我 一点饭吃。
त्यसैले अन्ततः मलाई अलिकति खाना दिए। मैले खाएको केही बेरमै दुईजना प्रहरीले मसँग सोधपुछ गर्न थाले।
刚吃完没多久，两个警察就 开始审问我在教会里担任什么职务，还逼我出卖 一起被抓的 两个姊妹。
उनीहरूले मण्डलीमा मेरो पद के हो भनेर सोधे र मसँगै पक्राउ परेका दुईजना सिस्टरलाई घात गर्न मलाई बाध्य पार्ने कोसिस गरे।
我一 直职务，还逼 我出卖一起被抓的两个姊妹。
मैले आफ्नो मुख बन्द नै राखेँ।
我一直不说。他们抓着我的两只手，一只从肩膀上往下拽，另一只手 跟你到背后，另一只手跟你到背后上。
त्यसैले उनीहरूले मेरा हातहरू च्याप्प समाते, एउटालाई जोडले काँधमाथिबाट झ्वाट्ट ताने, अर्कोलाई पछाडिबाट माथितिर मोडे र जबरजस्ती एकसाथ हत्कडी लगाइदिए।
当时手铐一
हत्कडी बेसरी गढेको थियो।
警察还用力
प्रहरीहरूले त्यसलाई जोडले थिच्दै मेरा हातहरूलाई एक छेउबाट अर्कोतिर झट्का दिए।
摇晃，左右摇晃。
मेरा नाडीहरू चक्कुले काटेर चिरे जस्तो दुखिरहेका थिए।
当时感觉手腕就像 被刀割了一样，
मलाई यति धेरै दुख्यो कि म नचिच्याई बस्नै सकिनँ।
过了好一会儿，他们才把手铐解开。
धेरै बेरपछि अन्ततः उनीहरूले हत्कडी खोलिदिए।
我看见自己的手啊，从手指到手臂全都肿了。
मैले औँलादेखि पाखुरासम्मै मेरा हातहरू पुरै सुन्निएको देखेँ।
他们就把手铐铐在我的前面，一边骂 一边使劲的拉扯。
मेरो नाडीको छाला ताछिएर त्यसबाट रगत बगिरहेको थियो।
我手腕已 经磨破了皮，还在往外渗血。他们又继续逼问，我不知道。
उनीहरूले मसँग सोधपुछ गरिरहे, तर मैले मलाई केही पनि थाहा छैन मात्र भनिरहेँ।
他们就 把手 铐铐在我前面，一边骂又继续逼问，我还是说不知道。
उनीहरूले मेरा हात अगाडि ल्याएर हत्कडी लगाए र गाली गर्दै हत्कडीलाई झ्वाट्ट ताने।
他们就 把手铐铐在我前面，一边骂一边 使劲拉扯，
हत्कडी मेरो मासुमा झन्झन गहिरोसँग गडिँदै गयो।
手铐一 点点往肉里勒进去，疼得我又忍不住大喊，手腕的血 不停。
पीडा यति धेरै थियो कि म फेरि नचिच्याई बस्नै सकिनँ र मेरो नाडीबाट रगत बगिरह्यो।
后来，警察 王某拿来从我住的地方搜到的一 些U 盘、硬盘，还有手机、电脑，我指认是谁
पछि अधिकारी वाङले मेरो कोठाबाट फेला पारेका केही फ्ल्यास ड्राइभ र हार्ड ड्राइभ अनि साथमा फोन र कम्प्युटरहरू पनि ल्यायो र मलाई ती कसका हुन् भनेर पहिचान गर्न भन्यो।
他 拿起那个竹鞭，不停地往我身上抽，我下意识的
मैले उसलाई मलाई थाहा छैन भने। त्यसैले उसले बाँसको लौरो लियो र मलाई अन्धाधुन्ध पिट्न थाल्यो। मैले अवचेतन रूपमै छल्ने कोसिस गरेँ, तर पनि मेरा पाखुराहरूमा राता सुम्लाहरू बसे जुन बेसरी पोलिरहेका थिए।
警察还一天24 小时把我铐在铁 椅子上，不给我水喝。
प्रहरीहरूले मलाई 24 घण्टा फलामको कुर्सीमा हत्कडी लगाएर पनि राखे। उनीहरूले मलाई पानी दिएनन् र आँखा बन्द गर्न दिएनन्।
还一天24小时把我 铐在铁椅子上，不给我水喝。
मैले आँखा बन्द गर्ने बित्तिकै पहरा दिइरहेका महिला प्रहरीहरू लौरोले टेबल ठोक्थे वा मलाई बिउझाउन कराउँथे।
只要一闭眼，看守的女警 就用棍子敲桌子，或者叫我拍醒。
मलाई मुस्किलले अलिकति पानी दिइन्थ्यो, त्यसैले मेरो ओठ पुरै फुटेका थिए।
因为喝水少啊，我的嘴唇都干裂了。这样的折磨持续了好几天，我 整个人已经快撑不住了。
यो यातना धेरै दिनसम्म चलिरह्यो र म सहनै नसक्ने अवस्थामा पुगिसकेकी थिएँ।
निरन्तरको यातनाका बावजुद सियाओ युनले अन्य इसाईहरूको पहिचान कहिल्यै खुलाइनन्। त्यस लगत्तै प्रान्तीय राष्ट्रिय सुरक्षा ब्रिगेडका ली नाम गरेका एक अधिकारी उनीसँग सोधपुछ गर्न आए। कहिलेकाहीँ ऊ उनलाई पासोमा पार्न र बहकाउन खोज्थ्यो र कहिलेकाहीँ उनलाई दबाब दिएर सोधपुछ गर्थ्यो, मण्डलीबारे जानकारी दिन लगाउने प्रयास गर्थ्यो।
这个警察走到我身边，盯着我慢慢的说：“
यो अधिकारी मेरो नजिकै आयो, मलाई घुरेर हेरिरह्यो र एकदमै सुस्तरी भन्यो,
你应 该不认识我，但我很早就认识你了。
तँ सायद मलाई चिन्दिनस्, तर मैले तँलाई धेरै पहिलेदेखि चिनेको छु।
你知道我为什么记得你吗？但 我很早就认识你了。你知 道我为什么 记得你？
मलाई तँ किन याद छेस् थाहा छ?
因为你长得漂亮。”
किनभने तँ राम्री छेस्।
他说5年 前看到我手里 拿着一个粉色行李箱。
उसले भन्यो, 5 वर्ष अघि उसले मलाई ट्रेनमा झोला बोकेर गुलाबी रङको suitcase तान्दै गरेको देखेको थियो।
他 说5年 前看到我 手里拿着一个粉色行李箱，还背着包，在火车上他一眼 就注意到了我。
उसले मलाई तुरुन्तै ठम्याएको थियो। उसले यसो पनि भन्यो, तँलाई देख्ने बित्तिकै मलाई तँ नै मेरो सपनाकी रानी होस् भन्ने थाहा भयो।
我一 看见你，就 知道 你是我的梦中。当 时我还给你拍了照片。
मैले त्यति बेला तेरो फोटो पनि खिचेको थिएँ। मैले त्यो यतिन्जेल साँचेर राखेको छु। त्यो सुन्दा मलाई एकदमै घिन लाग्यो।
听他说这些，我 感到恶心厌烦，立刻把 头
मैले तुरुन्तै मेरो अनुहार अर्कोतिर फर्काएँ।
见我不搭理他，朱某口气就变硬，说：“
मैले उसलाई वास्ता नगरेको देखेपछि उसको स्वर कठोर भयो।
当时你 下火车，发现有人跟踪，赶紧坐车跑了。
उसले भन्यो, जब तँ ट्रेनबाट ओर्लिस, कसैले तेरो पिछा गरिरहेको छ भन्ने चाल पाएर तँ कारमा गइस्।
我 跟丢了你，直到2023年 3月份，我在广 州的监控视频里 再次发现你，马上通知人盯住你。
मैले तेरो अत्तोपत्तो पाइनँ। तर सन् 2023 को मार्चमा मैले तँलाई यहाँ ग्वाङझोको सुरक्षा क्यामेराको फुटेजमा फेरि देखेँ र मैले तुरुन्तै मान्छेहरूलाई तेरो पिछा गर्न लगाएँ।
见有人跟踪，赶紧坐车跑了。我跟丢了你，直到2023年3月份，我在广州的监控 视频里再次发现你，马上通知人盯住你了。
त्यो सुन्दा म पुरै स्तब्ध भएँ।
听到这些，彻底 震惊了。
मलाई यतिका वर्षपछि पनि प्रहरी अझै मेरो पछि लागेको छ भन्ने कुराको पत्तो नै थिएन।
没想 到这么多年过去了，警 察一直没有。
सन् 2023 को मार्चमा म ग्वाङझो पुग्ने बित्तिकै उनीहरूले मलाई निशाना बनाएका रहेछन् अनि अगस्टमा म पक्राउ नपरुन्जेलसम्म ती पुरै 5 महिनासम्म म प्रहरीको निगरानीमा रहेछु।
2023年3月，我刚到广州，就被他们给 盯上了，一直到8 月份被抓，这中间的 5个月，我都在警察刚到广州，就被他们给盯上了，一 直到8 月份被抓，这中间的5个月，我都在警察的监控下。
उसले म केही पनि बोलिरहेकी छैन भन्ने देखेपछि उसले मलाई धम्की दियो, हामीले तेरो विरुद्धमा धेरै प्रमाण जम्मा गरिसकेका छौँ।
他看我不说话，我们已经 掌握你的证据，你不老实交代，判你8年徒刑。
यदि तँ बोलिनस् भने तैँले 8-9 वर्षको जेल सजाय भोग्नु पर्नेछ।
但不管他怎么那滋味可就不好受。
तर उसले मलाई जतिसुकै पासोमा पार्न वा तर्साउन खोजे पनि मैले एक शब्द पनि बोलिनँ।
但不管他怎么见我不说话，转身准备离开。
म बोल्ने छैन भन्ने देखेपछि ऊ त्यहाँबाट जान पछाडि फर्कियो।
临走前，他还不死心的对我说：“ 我始 终没有说一句。
निस्कनु अघि उसले अन्तिम पटक जिद्दी प्रयास गर्दै भन्यो, आज राति राम्ररी विचार गर।
” 他见我不说话，转身 准备离开。临走前，他还不死 心的对我说：“
तैँले यसबारे राम्ररी विचार गरेपछि तँलाई पहरा दिइरहेकी महिला प्रहरीलाई मलाई बोलाउन भन्।
你好好考虑一晚上，想明白了，就 告诉监视你的女警，让她给 我打电话，我随时等你的消息。”
म तेरो कुरा सुन्ने प्रतीक्षामा हुनेछु।
最后，又 来了一个60 来岁的所谓专 家朱某对我进行洗
त्यसपछि झु नाम गरेका 60 वर्ष हाराहारीका ती तथाकथित विशेषज्ञ मेरो मगजधुलाई गर्न भित्र आए।
他 说了很多谬论，不断的抹黑全能神教会。
उसले निरन्तर सर्वशक्तिमान् परमेश्वरको मण्डलीलाई बदनाम गर्दै धेरै बेतुके बकवास ओकल्यो।
之后，他 们又继续审问我，见我一直不交代，朱某就对我说：“
त्यसपछि उनीहरूले फेरि मसँग सोधपुछ गर्न थाले।
你只要按照我们的要 求对我进行洗脑。”
झुले म केही पनि बताउनेवाला छैन भन्ने देखेपछि उसले मलाई भन्यो, हामी जे भन्छौँ त्यही लेख।
他 说了很多谬论，不断 的抹黑全能神教会。之后，他们又继续审问，见我一直不交代，朱某就对我说：“
त्यसपछि हामी तँसँग सोधपुछ गर्न छोड्नेछौँ। हामी तँलाई सिधै फौजदारी हिरासत केन्द्रमा फिर्ता पठाउनेछौँ।
你 只要按照我们的 要求写出来就行，我们就不再审问你，直接把你送到派出所。
त्यसपछि उनीहरूले मलाई एउटा कलम र कागज दिए र उसले लेखेको कुरा सार्न भने।
” 随后，他们 给我发来一支钢笔，让我照着 他写的内容抄。
मैले एक नजर लगाएँ र त्यसमा सर्वशक्तिमान् परमेश्वरको मण्डलीलाई बदनाम गर्ने कुराहरू लेखिएको देखेँ।
抄吧，看了只有你抄了，上面有些话是在抹黑全而是写上
त्यसैले मैले त्यो सार्न अस्वीकार गरेँ।
上面有些话是在抹 黑全能神教会，我就没有抄，而是写上永远跟随神，是把牢里坐穿也不背叛神。
त्यसको सट्टा मैले लेखेँ, म सधैँ परमेश्वरलाई पछ्याउने छु। म परमेश्वरलाई धोका दिनुभन्दा जेलमै सड्न रुचाउँछु।
他 看了我一手，让我 必须按照他的原话抄写，按 手印。
उसले त्यो पढ्यो र तुरुन्तै मलाई करायो र मलाई उसकै शब्दहरू हुबहु सार्न र त्यसमा मेरो औँठा छाप लगाउन आदेश दियो। मैले अस्वीकार गरेँ। झु आगो भयो।
看 了王某一眼，看完一声喝止，让我必须 按照他的原话抄写，按上手印。
उसले वाङलाई इसारा गर्यो र वाङ तुरुन्तै दौडिँदै आयो। मेरो हात च्याप्प समात्यो र झुको हातमा भएको कागजमा मेरो औँला जबरजस्ती थिचेर औँठा छाप बसाइदियो।
看了王某一眼，王 某就 冲上来，把我的手在朱某的那张纸上强行的按 上手印。朱某就指着我说：“ 你完了，就
झुले मतिरै औँला ठड्यायो र भन्यो, अब त गइस, तँलाई जेल सजाय दिलाउन यही कागज नै काफी छ, जेलमा सड्न तयार बस। मलाई दोषी ठहर गर्न ऊ केवल त्यसमा जबरजस्ती मेरो औँठा छाप लगाउन चाहन्थ्यो।
原来他从一开始就 想让我在那 张纸上按手印给我定罪，
यो निकै घृणित काम थियो।
त्यसपछि सियाओ युनलाई मण्डलीका आफ्ना ब्रदर सिस्टरहरूलाई घात गर्न बाध्य पार्न प्रहरीले उनलाई चिसोले जमाउने र कोर्रा हान्ने लगायत विभिन्न तरिकाले यातना दिए।
那些天，警察还经常
ती दिनहरूमा प्रहरीहरू मलाई सुत्न दिँदैनथे र प्रायजसो खाना खान दिँदैनथे।
饿 得特别难受，这胃里就像被掏空了一样，一 阵一阵的烦，
म असाध्यै भोकी थिएँ। मेरो पेट पुरै रित्तो भएको जस्तो महसुस हुन्थ्यो र निरन्तर बटारिरहेको थियो।
还经常不给我饭吃，我饿得特别难受，胃里就 像被掏空了一样，一阵一 阵的烦疼。
एउटा दुष्ट प्रहरी एक कचौरा नुडल लिएर मेरो अगाडि उभियो र खाँदै भन्यो, आहा, यो कति मिठो छ।
一个恶警还故意端着一碗 面条到 我面前，边吃边说：“ 好香，好香啊！
मैले अर्कोतिर हेरेँ र उसलाई वास्ता गरिनँ।
” 我就把头扭到一边，不搭理他了。
त्यसपछि उनीहरूले मलाई चिसोले जमाउन एसीको तापक्रम सबैभन्दा कम बनाए।
他们就把空调调到最 低的温度来冻我。
मलाई पहरा दिइरहेका दुई महिला प्रहरी बाक्लो सिरक ओढ्दा पनि जाडो भयो भनेर गुनासो गरिरहेका थिए।
看守我的两个女警还为我躲进后背，再不交代，冻死！穿了一件短被冻得不停的发抖。
तर मैले छोटो बाहुला भएको टी-सर्ट मात्र लगाएकी थिएँ।
低温折磨持续了
चिसोले गर्दा म लगलग काँपिरहेँ।
可我
उनीहरूले मलाई यसरी नै कम तापक्रममा राखेर 2 हप्ताभन्दा बढी समयसम्म यातना दिए।
被冻得不停的发抖。这样的低温折磨持 续了达2个月，
मलाई यति चिसो भयो कि मेरो तालु संवेदनहीन भयो र मलाई असाध्यै रिङ्गटा लाग्यो।
冻得我 整个人都头皮发麻，疼得厉害。加上长期不能 睡觉，我的眼睛就肿痛的，就像要掉出来一样，就感觉随时都要昏过去。
त्यसमाथि म त्यति लामो समयदेखि सुत्न नपाएकीले मेरा आँखाहरू दुखेर सुन्निएका थिए र फुट्ला जस्तै भएका थिए।
我的眼睛肿痛的，就像要 掉出来一样，就感觉随时都要昏过去，我真的快撑 不住了。
मलाई जुनसुकै बेला पनि बेहोस हुन्छु जस्तो लागिरहेको थियो। म साँच्चै टुट्नै लागिसकेकी थिएँ। हरेक पटक पर्दाको कापबाट बाहिर उज्यालो हुँदै गरेको आकाश देख्दा मलाई लाग्थ्यो मैले जसोतसो अर्को एउटा रात काटेछु।
每 当我从窗帘的缝隙看到天色发亮，才知 道又过了一夜。
एक दिन बिहान वाङ र अर्को एकजना प्रहरी मसँग फेरि सोधपुछ गर्न आए।
有一天早上，王某和一个警察又来审讯我，见我还是不说，又来审讯。
म अझै पनि बोलिरहेकी छैन भन्ने देखेर वाङ आगो भयो, मेरो पछाडि गयो र हत्कडी झ्वाट्ट माथि तान्यो।
见我还是不说，王某就气急 败坏的走到我的身后，拉起手铐，然后拿起厕所刷子，就直接刷 我手腕上的伤口。
त्यसपछि उसले मेरो नाडीका घाउहरूमा शौचालय सफा गर्ने ब्रसले रगड्यो।
我被铐着，一点 都动不了，
मलाई हत्कडी लगाइएको थियो, त्यसैले मैले अलिकति पनि छल्न सकिनँ।
那种痛苦
त्यो पीडा साँचो भन्नुपर्दा म त्यो वर्णन समेत गर्न सक्दिनँ।
真的 形容不来。当时我疼得受不了，就用头去撞铁椅，想分散自 己的注意力。
मलाई यति धेरै दुख्यो कि मैले पीडाबाट ध्यान हटाउन फलामको कुर्सीमा आफ्नो टाउको ठोक्न थालेँ।
王某 看我
त्यो देखेर वाङले मेरो टाउको समात्यो र जोडले कुर्सीमा बजार्यो। मेरो टाउकोमा तीखो पीडा महसुस भयो।
猛劲去
मेरो तालुमा आगो बले जस्तो भयो र त्यो पीडा सहन गाह्रो थियो।
疼。随后，他们又换着法子折磨，用铁 棍打我膝盖，又拿竹鞭猛劲抽棍膝盖，又拿 竹鞭猛劲抽打我的头和手脚，还专门抽打我的脚趾。
त्यसपछि उनीहरूले मलाई यातना दिने फरक फरक तरिकाहरू अपनाए। उनीहरूले फलामको डन्डीले मेरो घुँडामा हाने र मेरो टाउको, हात र खुट्टामा बाँसको लौरोले क्रूरतापूर्वक कोर्रा हाने। उनीहरूले विशेष गरी मेरा खुट्टाका औँलाहरूलाई निशाना बनाए।
每抽一下，就感 觉心一下子揪紧，
हरेक प्रहारमा छेडिए जस्तो पीडाले गर्दा मेरो मुटुमै चसक्क हुन्थ्यो।
疼得钻心。那种折磨
त्यस्तो प्रकारको यातना मृत्युभन्दा पनि दर्दनाक थियो।
简直 是生。
एउटा बाँसको लौरो भाँचिँदा उनीहरू अर्को लौरो लिन्थे र मलाई पिटिरहन्थे।
我就要再 接着抽，看我痛苦样子，他们居然哈哈大笑。
म त्यत्रो पीडामा छटपटाइरहेको देखेर उनीहरू उल्टै ठुलो स्वरमा हाँस्ने समेत गर्थे।
换不知道自己被折磨了多久，
उनीहरूमा अलिकति पनि मानवता थिएन। कोठामा घडी नभएकाले मलाई कति समयसम्म यातना दिइयो भन्ने अत्तोपत्तो नै थिएन।
我不知 道自己被折磨了多久。
दुष्ट प्रहरीहरूको पालो फेरिएपछि मात्र त्यो रोकिन्थ्यो।
是 恶警换班了。那时候我的脚 已经肿得连 鞋都穿不上了，站都站不稳。
त्यति बेलासम्म मेरा खुट्टाहरू यति सुन्निएका थिए कि म जुत्ता लगाउन वा राम्ररी उभिन समेत सक्दिनथेँ।
有又过了一天，王某让我站起 来走路，
अर्को एक दिन बित्यो र वाङले मलाई उठेर हिँड्न भन्यो।
我就只 能扶着 墙一点一点的往前挪。
म भित्ता समातेर एक एक इन्च गर्दै अघि सर्न मात्र सक्थेँ।
他 看我 整个人的状态很糟糕了，才让 我吃。
उसले मेरो दयनीय अवस्था देख्यो र अन्ततः मलाई केही खान दियो, तर मैले त्यो निल्नै सकिनँ।
可我根本就吃不下去，吃 就想吐。王某 又继续逼问我教会的情况，还让 我带路去抓弟兄姊妹，才让我吃。
निल्ने कोसिस गर्ने बित्तिकै मलाई बान्ता आउला जस्तो हुन्थ्यो। वाङले मलाई मण्डलीको जानकारीबारे सोधपुछ गरिरह्यो र तिनीहरूले मेरा ब्रदर सिस्टरहरूलाई पक्राउ गर्न सकुन् भनेर मलाई उनीहरू कहाँ लैजान बाध्य पार्ने कोसिस गर्यो।
可我根本就吃不下去，吃就想吐。王某又继续 逼问我教会的 情况，还 让我带路去抓弟兄姊妹。
मैले अस्वीकार गरेँ।
我不
त्यसैले उनीहरूले मलाई घिसार्दै होटलको प्रवेशद्वारसम्म लगे।
他们就强行把我拽到了宾馆门哎呀，这么 多天，我一直被 关在里面，终于 看见外面的阳光，
मलाई यतिका दिनसम्म भित्र थुनिएको थियो। त्यसैले जब मैले अन्ततः फेरि घामको किरण देखेँ, मैले लामो श्वास लिएर ताजा हावा खाएँ र अझै जीवितै रहेकोमा आफूलाई भाग्यमानी ठाने।
我就深深的呼吸 了一下新鲜空气，庆幸自己还活着。这 时警察对我说：“ 你只要带路就行，我 们不会让任何人知道是你。
त्यति बेलै प्रहरीले मलाई भन्यो, हामीलाई उनीहरू भएको ठाउँ देखाइदे मात्र, हामी तैँले देखाएकी होस् भनेर कसैलाई पनि थाहा दिने छैनौँ।
” 这时警察对 我说：“ 我们不会让 任何人知道 是你。”
मैले जवाफ दिएँ, म कसैलाई पनि चिन्दिनँ।
我回答说：“ 我谁也 不认识，休想让我给你们带路。
मैले तिमीहरूलाई कसै कहाँ पनि लैजाने कुरा त सोच्दै नसोचे हुन्छ।
我 谁也不认识，休想让 我给你们带路。” 他们看我态度坚决，
म कति दृढ छु भन्ने देखेपछि उनीहरूले मलाई घिसार्दै फेरि कोठामै लगे र क्रोधित हुँदै मेरो गोलीगाँठोमा नेल लगाइदिए।
气急败坏的把我带 上了楼。王某 抡起脚镣，用 力往桌子上猛砸，铁链 就突然一下子被拉紧，我的两条腿也被狠狠的拉动，脚踝用力往桌子上猛砸，铁链就 突然一 下子被拉紧，我的两条腿拉动，脚踝被铁环震 得一阵阵的剧痛。
वाङले nail समात्यो र जोडले टेबलमा बजार्यो। नेलका साङ्लाहरू एक्कासी तन्किए र मेरा दुवै खुट्टा बेसरी तानिए। फलामका रिङको झड्काले गर्दा मेरो गोलीगाँठोमा असाध्यै तीखो असह्य पीडा भयो।
可他一边摔还一边说：“ 我又通了气。
त्यसरी बजार्दै गर्दा उसले भनिरह्यो, म तेरो सुजन कम गरिदिँदैछु, यसरी बजार्नु एकदमै प्रभावकारी हुन्छ।
” 明 明是一边说：“ 我这是在给你消肿，这样摔有效。” 我 又气，明明是在折磨我，却被他说成是在消肿。
म पीडामा थिएँ र आक्रोशित थिएँ। ऊ स्पष्ट रूपमा मलाई यातना दिइरहेको थियो, तर त्यसलाई सुजन कम गरेको भन्थ्यो।
明明是在折磨我，却被他说 成是在 消肿。他抓着铁链反复猛摔，直到一点停下来，
उसले साङ्लाहरू समात्यो र नथाकुन्जेलसम्म बजारिरह्यो। पीडाले गर्दा मेरो जिउभरि पसिना आइरहेको थियो।
疼得浑 身冒汗。
म अझै पनि केही बताउँदिन भन्ने देखेपछि वाङले मेरो कपाल च्याप्प समात्यो, मेरो टाउकोलाई क्रूरतापूर्वक फलामको कुर्सीमा बजार्यो र मेरो टाउकोलाई त्यसमा अघिपछि रगड्यो।
见我 还是不交代，抓 着我的头发，还在铁椅上。我只觉得头皮
पीडाले मेरो तालु जलिरहेको थियो र मेरा कपालका मुठाहरू उखेलिरहेका थिए।
大部 分的头发被拽下来，被拽下来。
त्यो यातना अन्ततः रोकिनु अघि लगभग दिनभरि नै चल्यो।
这样 的折磨持续了大半天 才结束。
निरन्तरको यातना र सोधपुछले गर्दा सियाओ युन अत्यन्तै कमजोर भइन्। उनलाई रिङ्गटा लागिरहेको थियो र उनी बल्ल तल्ल आफूलाई सम्हालिरहेकी थिइन्। त्यसो हुँदा पनि प्रहरीहरूले उनलाई छोडेनन्। उनीहरूले उनलाई बारम्बार पुसअप र सिट-अप गर्न बाध्य पारे र उनको मुद्रा अलिकति मात्र बिग्रियो भने उनीहरू उनलाई बाँसको लौरोले कोर्रा हान्थे। अत्यधिक पीडा सहँदा पनि सियाओ युनले कहिल्यै सम्झौता गरिनन् वा प्रहरी सामु झुकिनन्। सियाओ युनलाई मण्डलीबारे जानकारी दिन बाध्य पार्न प्रहरीहरूले यातनाको एउटा नयाँ तरिका अपनाए र उनलाई मानसिक रूपमा तोड्ने कोसिस गरे।
一天，王某拿着一个 盒子 到我面前，盒子里面蜷着虫子，密密 麻麻的爬着，在里面不停。
एक दिन Wang एउटा बट्टा बोकेर मेरो नजिकै आयो। त्यो बट्टाभरि यताउता घिस्रिरहेका किराहरू थिए र ती निरन्तर छटपटाइरहेका थिए।
我一看 那些虫子，我整个人 都吓得
ती किराहरू देख्ने बित्तिकै म पुरै आत्तिएँ। मेरो तालु कसियो, मेरो आङ सिरिङ्ग भयो र मैले अवचेतन रूपमै आफ्ना आँखा बन्द गरेँ।
后背一阵我闭上眼睛，
मलाई फेरि हेर्न अति नै डर लागिरहेको थियो। मैले आफूलाई पछाडि हट्नबाट रोक्नै सकिनँ, किनकि किराहरू, विशेष गरी माकुरा, मलाई सबैभन्दा बढी डर लाग्ने कुराहरू हुन्।
身体 控制不住的退缩，因为我平时最害怕的就是那些虫子，尤其是蜘蛛。我被吓得慌起来，浑 身控制不住的颤抖。
उसले मेरो अनुहारको भाव देख्यो र घमण्डका साथ सोध्यो, त बोल्छेस् कि बोल्दिनस्?
他看到我的表情，得意地问我：“ 你说不说？”
मैले जवाफ नदिएपछि उसले बट्टाबाट एकमुठी किरा झिक्यो र सिधै मेरो टीसर्टभित्र कोचिदियो।
见我不回答，他一把 抓起盒子里的虫子，就直接往我的衣服里塞。
उसले केही किरा मेरो पिठ्यौँतिर र केही भित्री वस्त्रभित्र हालिदियो।
塞到我的背上，我就马上 感 受身上
मैले तुरुन्तै ती किराहरू मेरो शरीरभरि घिस्रिरहेको महसुस गर्न सकेँ।
浑身太多了，
म यति धेरै डराएकी थिएँ कि म रुन थालेँ र मैले आफूलाई काँप्नबाट रोक्नै सकिनँ।
控制不住。
मलाई मण्डलीलाई घात गर्न बाध्य पार्न उनीहरूले यस्ता हत्कण्डाहरू अपनाउनेछन् भनेर मैले कल्पना पनि गरेकी थिइनँ।
没想 到他们为了逼我出卖教会，竟然用这种手段。没想 到他 们为了逼我 出卖教会，竟然用这种手段，实在是太卑 鄙太可恶了。
यो कति नीच थियो, कति घृणित थियो।
后来，我突然想 到但以理被丢进狮子坑的故事。
तर त्यसपछि मलाई अचानक सिंहको खोरमा दानियलको कथा याद आयो।
但以理被丢进狮子坑里的时候，那么凶 猛的狮子，在没有神许可 的情况下都不敢伤害但以理。
ती डरलाग्दा सिंहहरूले परमेश्वरको अनुमति बिना दानियललाई हानि पुर्याउने आँट गरेनन्। त्यसैले यी साना किराहरू पनि परमेश्वरकै हातमा थिएनन् र?
那这 些小小的虫 子不也在 他们在神的手 上吗？
त्यो सोचेपछि म बिस्तारै शान्त भएँ।
这样一想，我的心 慢慢平静了下来，手也不那么抖，不觉 得那么害怕。
मेरा हातहरू पहिले जति काँप्न छोडे र मलाई त्यति डर लागेन।
我 就试着 把身上的虫子抓出来。
त्यसपछि मैले आफ्नो शरीरबाट किराहरू हटाउने कोसिस गर्न थालेँ।
王某见我平静下来了，就走过 来说：“ 为什么那么害怕了？”
वाङले म शान्त भइरहेको देख्यो, त्यसैले ऊ नजिकै आयो र भन्यो, त किन एक्कासी डराउन छोडिस्?
我就试着 把身上的虫子抓 出来。王某见 我平静下来了，就走过 来说：“ 哎，怎么突然不怕了？”
यति भनेर उसले लौरोले दुईवटा माकुरा टिप्यो र मेरो सर्टभित्र हालिदियो।
他说完，就用棍子挑起了两只蜘蛛，扔进我的衣服里面。那一刻，我也不管那么多了，只用手抓住蜘蛛，捏死。
त्यस बिन्दुमा पुगेपछि मलाई कुनै वास्ता थिएन। मैले आफ्नै खाली हातले ती माकुरा समातेँ र किचेर मारिदिएँ।
他见我这样，又抓起地上的虫子，就 往我的嘴里塞。
उसले भुइँबाट किराहरू टिप्यो र मेरो मुखभित्र कोच्न खोज्यो।
我 死死地咬紧牙关，不让他塞进去。
मैले आफ्नो बङ्गारा यति कसेँ कि उसले भित्र कोच्नै सकेन।
同时，又感到一阵阵的反胃和恶心，我 几乎要崩溃，
मलाई बारम्बार वाक वाक आउला जस्तो भयो र म टुट्ने कगारमा थिएँ।
几乎要崩溃。他试了 几下，都没 有塞进我嘴里，
उसले केही पटक कोसिस गर्यो, तर ती मेरो मुखमा कोच्न सकेन।
都没有塞进我嘴里。
त्यसैले अन्ततः उसले हार मान्यो।
सियाओ युनका लागि कष्टकर यातनाको हरेक दिन अत्यन्तै लामो महसुस हुन्थ्यो। एकपटक उनी यति थाकेकी थिइन् कि उनले चालै नपाई आँखा बन्द गरिन्। उनलाई पहरा दिइरहेकी महिला प्रहरीले उनलाई बिउझाउन तुरुन्तै टेबुलमा जोडले हिर्काई। सियाओ युनलाई यातना दिइरहन र सुत्नबाट रोक्न दुईजना प्रहरीले उनका हातहरू कुर्सीको पछाडिको माथिल्लो भागबाट झ्वाट्ट ताने। उनलाई पछाडिबाट हत्कडी लगाए र त्यसपछि हत्कडीमा एउटा गह्रौँ कङ्क्रिटको ब्लक झुन्ड्याइदिए।
本来我的手已经被警察
प्रहरीहरूले पहिले नै दिएको यातनाले गर्दा मेरा हातमा गम्भीर चोट लागिसकेको थियो।
那水泥块一掉下来，我就 感觉我 两只手臂 就像被扯断了一样，手腕处更是疼得厉害。
उनीहरूले त्यो गह्रौँ कङ्क्रिटको ब्लक हत्कडीमा झुन्ड्याउने बित्तिकै मलाई मेरा पाखुराहरू चुँडिएलान् जस्तो भयो।
很快我就满身大汗，开始不停的往下掉，呼吸也越来越困难，我就只能疼得厉害。
विशेष गरी मेरा नाडीहरू असाध्यै दुखिरहेका थिए। मलाई असाध्यै पसिना आउन थाल्यो। पसिना खलखली बगिरहेको थियो र श्वास फेर्न झन्झन गाह्रो हुन थाल्यो।
很快我就满身大汗，开始不停的往下掉，呼吸也越来越困难，我就只能张 大了嘴巴 拼命的喘气，
म आफ्नो मुख ठुलो पारेर खोल्न र हत्तपत्त सास तान्न मात्रै सक्थेँ। अचानक मेरा कानहरू बज्न थाले।
耳朵越来越听不清别人说话的声音，只能 听见自己急促的喘气声。
मैले मानिसहरूले बोलिरहेको कुरा सुन्न छोडेँ र मैले आफ्नै छिटो छिटो फेरिरहेको सासको प्रतिध्वनि मात्र सुन्न सकेँ।
急促的喘气声，同时视力也模糊了，什么都看不清。
मेरो दृष्टि पनि धमिलो भयो र मैले केही देख्न सकिनँ।
那一刻，
त्यतिखेर मलाई अब मर्छु जस्तो लाग्यो।
感觉自 己就要死，
पीडा अति नै धेरै थियो।
痛苦。吊了一会儿，恶警就把水泥块托起来 放在凳子上，往 下掉的那股力一下子没了，
केही बेर झुन्ड्याइएपछि प्रहरीहरूले त्यो कङ्क्रिटको ब्लक उठाएर एउटा स्टुलमा राखे। मलाई तलतिर तानिरहेको भार अचानक हट्यो र मेरो नाडीमा परेको दबाब पनि तत्कालै अलिकति कम भयो।
我手腕上的 压力立刻减轻了一些。可 还没等我缓过来，他们又把 水泥块往下一落，手腕
तर मैले सास फेर्न नपाउँदै उनीहरूले त्यो ब्लक फेरि तल खसालिदिए।
又被
हत्कडीले फेरि मेरा नाडीलाई कस्यो र यति धेरै पीडा भयो कि मैले मुस्किलले सास फेर्न सकेँ।
疼得我就这样来 回折磨。
उनीहरूले मलाई त्यसरी नै पटक पटक यातना दिए।
我不知道 折了多久，后来我实在受不了，就用脚拼命的踹皮椅。
मलाई थाहा छैन उनीहरूले कति समयसम्म ममाथि त्यो ब्लक त्यसरी झुन्ड्याए। अन्तत मैले सहनै सकिनँ र मरिहत्ते गरेर फलामको कुर्सीमा लात्ती हान्न थालेँ।
没多久，我直趔整个人意识变得模糊，眼前
तर केही बेरमै ममा अलिकति पनि तागत बाँकी रहेन। म लखतरान परेँ र मेरो होस हराउन थाल्यो। सबैतिर अँध्यारो भयो र म बेहोस भएँ। म होसमा आउँदा अर्को दिन भइसकेको थियो।
等 我恢复意识的时候，已 经是第二天了。
तर म बिउजिएपछि पनि प्रहरीहरूले मलाई छोडेनन्।
我醒来后，警察新一轮的折磨 又开始。
यातनाको नयाँ चरण सुरु भयो।
王 某把我拖到冷空 调底下，还往我头 上泼冷水，我被冻得直哆嗦。
वाङले मलाई घिसार्दै AC मुनि लग्यो र मेरो टाउकोमा चिसो पानी खन्याइदियो। म लगलग काँप्न थालेँ।
他们再 次逼我传递教会的信息，我 还是不回。
उनीहरूले फेरि मलाई मण्डलीको जानकारी दिन आदेश दिए र मैले अझै जवाफ नदिएपछि उसले मलाई क्रूरतापूर्वक लात्तीले हान्न थाल्यो।
他又对我一顿猛踢。他穿着皮鞋，每 一脚踢过来，
उसले छालाको जुत्ता लगाएको थियो र उसले हरेक पटक लात्ती हान्दा म ढलपल हुन्थेँ र भित्तामा जोडले ठोकिन्थेँ।
每一脚踢过来，我身体重撞墙，浑身的骨在震裂。
मलाई मेरो शरीरका सबै हड्डी चकनाचुर हुँदैछन् जस्तो लाग्यो। उसले मलाई बारम्बार लात्तीले हानिरह्यो।
他就这样
त्यसपछि उसले मेरो कपाल च्याप्प समात्यो र मेरो टाउकोलाई क्याबिनेटमा अनि भित्तामा बजार्यो।
后往壁上。接着，他还拿来 绳子 把我吊在窗户上面。
त्यसपछि उसले एउटा डोरी ल्यायो र झ्यालमाथि मेरा नाडीहरू बाँधेर मलाई झुन्ड्याइदियो।
当时我只 能脚尖勉强顶着地面，整个人 的重力都在手腕上，疼得我撕心裂肺的 叫，整个人的重 力都在手腕上，疼得我撕 心裂肺的叫。
म मुस्किलले आफ्ना खुट्टाका औँलाहरूले भुइँ टेक्न सक्थेँ। मेरो पुरै शरीरको भार मेरा नाडीहरूमा पर्थ्यो, जसले गर्दा म पीडाले चिच्याउँथेँ।
我 不知道吊了多久，等绳子放下来，我整个人瘫软在地上。
मलाई थाहा छैन उनीहरूले कति समयसम्म मलाई त्यहाँ झुन्ड्याए। जब अन्ततः उनीहरूले डोरी खोले, म भुइँमै ढलेँ, तर उनीहरू अझै पनि रोकिएनन्।
可他们还不罢休。王某又用手铐 使劲的摁压我的手指，疼得我忍不住大叫。
त्यसपछि वाङले हत्कडीले मेरा औँलाहरू जोडले थिच्यो।
他又用水杯不断的朝我脸上泼水。王某又用 手铐使 劲的摁压我的手指，疼得我忍不住大叫。
मलाई यति धेरै दुख्यो कि म नचिच्याई बस्नै सकिनँ। उसले कपबाट मेरो अनुहारमा पानी पनि छ्यापिरह्यो र मलाई चिसोले जमाउन फेरि एसी मुनि घिसार्दै लग्यो।
他又用水杯不断的朝我脸上泼水，还把我 拖到空调下面继 续冻着。
मैले अझै पनि केही नबताएको देखेपछि ती दुई दुष्ट प्रहरीले मेरो लुगा च्यात्ने कोसिस समेत गरे।
见我 还是不说，两个恶 警竟 然强行要脱 掉我的衣服，
मैले आफ्ना लुगाहरू च्याप्प समातेँ र उनीहरू सफल भएनन्।
拼命的 拽我衣服，他们都没有得逞。这一刻，
त्यति बेला म अत्यन्तै लज्जित भएँ।
我心里又羞又气，特别的愤怒。
म आक्रोशित भएँ र पूर्ण रूपमा क्रुद्ध भएँ।
为了出卖教会，警察 把我当死一整，
प्रहरीहरूले मलाई मण्डलीलाई घात गर्न बाध्य पार्न मलाई झन्डै मरुन्जेल यातना दिए।
心里又 羞又气，特别的愤。
उनीहरू जनावरभन्दा पनि खराब छन्।
他们禽兽不如，毫无人性，简直就是一帮魔鬼。
उनीहरूमा अलिकति पनि मानवता छैन। उनीहरू दियाबलसहरूको झुन्ड मात्र हुन्।
त्यस होटलमा गैरकानूनी रूपमा थुनिएको एक महिनाको अवधिमा सियाओ युनलाई अत्यधिक शारीरिक र मानसिक क्रूरताको शिकार बनाइयो। उनका हात र खुट्टाहरू नराम्ररी सुन्निएका थिए र उनको शरीर अत्यन्तै कमजोर भएको थियो। त्यसपछि उनलाई फौजदारी हिरासत केन्द्रमा सारियो। उनका नाडीहरू निरन्तर दुखिरहन्थे र एक समय त उनका हातहरू लगभग पूर्ण रूपमा लाटा भएर संवेदनहीन भएका थिए। तर मानसिक आघात त्योभन्दा धेरै खराब थियो। त्यसपछिका 6 महिनासम्म उनी मुस्किलले मात्र सुत्न सक्थिन्। रातमा बढीमा 3 घण्टा मात्र सुत्न सक्थिन्। सानो आवाजले पनि उनी झसङ्ग भएर बिउजिन्थिन् र उनी निरन्तर डर र बेचैनीमा जिइन्। पछि सियाओ युनलाई 2 वर्ष 4 महिनाको जेल सजाय सुनाइयो र ग्वाङदोङ प्रान्तको महिला जेलमा पठाइयो।
अर्का इसाई छङजीले पनि पक्राउ परेपछि लगभग यस्तै क्रूरताको सामना गरे र सबै प्रकारका यातना भोगे। अब छङजीको विवरण सुनौँ।
我被抓的第二
म पक्राउ परेको भोलिपल्ट राति 9 बजी प्रहरीहरूले मलाई एउटा औद्योगिक पार्कमा लगे, गोप्य रूपमा थुने र मलाई फलामको कुर्सीमा हत्कडी लगाएर राखे।
警察把我带到一个工业 园区里，把我铐在铁椅子。前8 天，他们一点吃的都没给我，每天只给一点水，也不 让我
पहिलो 8 दिनसम्म उनीहरूले मलाई केही पनि खान दिएनन् र हरेक दिन अलिकति पानी मात्र दिए।
前8天，
उनीहरूले मलाई शौचालय जान पनि दिएनन्, त्यसैले मैले प्यान्टमै पिसाब फेर्नु पर्यो।
每 天只给一点水，也不让我上厕所，
अनि पुरै एक महिनासम्म उनीहरूले मलाई शौचालय जानै दिएनन्।
我只能
रोकेर राख्नु पर्दा मेरो पेट असाध्यै खराब भएको थियो।
整整一个月都不让我排，憋得我 肚子特别难受，又胀。
यो पुरै फुलेको थियो र दुखिरहेको थियो।
从第9天开始，他 们每天只给我 一顿，但 给的吃的少得可怜，只是维持着 不饿死。
9औं दिनदेखि उनीहरूले मलाई दिनको एक छाक खाना दिन थाले, तर खानाको मात्रा यति थोरै हुन्थ्यो कि त्यसले मुस्किलले मलाई भोकले मर्नबाट जोगाउँथ्यो।
他们还不让 我睡觉，我偶尔打个盹，只要被看见，就有 警察拿着一根竹棍，我看见，就有 警察拿着一根竹棍在我的眼前，强行让我弄醒。
उनीहरूले मलाई सुत्न पनि दिएनन्। यदि म कहिल्यै निद्राले झपक्क भएँ भने देख्ने बित्तिकै एकजना प्रहरी मलाई बिउझाउन बाँसको सिन्काले मेरो आँखामा घोच्थ्यो। मेरा हातलाई लामो समयसम्म पछाडि फर्काएर राखिएको थियो।
我的双手长期被 反拽在身后，身体既不能前倾，长期被反拽在身后，身体既不能前倾，也不 能靠拢，只能一直僵。
म अगाडि झुक्न वा पछाडि अडेस लाग्न सक्दिनथेँ। म पूर्ण रूपमा सिधा भएर त्यहाँ बसिरहनु पर्थ्यो।
真的太……
यो अत्यन्तै दर्दनाक थियो। त्यस अवधिमा मलाई मण्डलीको जानकारी दिन बाध्य पार्न प्रहरीहरूले मेरो नाकबाट रगत नबगुन्जेल मलाई थप्पड हानिरहे।
这期间，警察为了逼 我交代教会信息，经常扇我 耳光，直到他流鼻血为止。
उनीहरूले मेरा हात पछाडि फर्काएर हत्कडी पनि लगाए र हत्कडीलाई जोडले ताने।
捶打我
मेरो छाती र पिठ्यूमा मुक्का हाने र बाँसका लौरा र बेतका कोराहरू नभाँचिउन्जेल मेरा खुट्टामा बारम्बार हिर्काए।
双直到那种
त्यो पीडा
疼啊，
छाल जस्तै मेरो जिउभरि फैलिन्थ्यो।
一阵一阵的往上窜，
म त्यो लगभग सहनै नसक्ने अवस्थामा थिएँ।
真的快受不了。警察还在 我的手铐上吊30 斤重的水泥块，每次持续2个小时。
प्रहरीहरूले मेरो हत्कडीमा 15 किलोग्रामको कङ्क्रिटको ब्लक पनि झुन्ड्याइदिए र त्यसलाई एकपटकमा 2 घण्टासम्म त्यहीँ राखी छाडे।
我被警察折磨得死去活来，痛不欲生。
मलाई झन्डै मरुन्जेल यातना दिइयो। म अकल्पनीय पीडामा थिएँ
这样的折磨，
र मलाई यो कहिले सकिएला भन्ने कुराको अत्तो पत्तो नै थिएन।
真不知道啥时候是个头。一直到9月22日，我被铐在铁椅 子上坐了整整30 天。
सेप्टेम्बर 22 सम्ममा मलाई त्यो फलामको कुर्सीमा लगातार 30 दिनसम्म हत्कडी लगाएर राखिएको थियो।
我的臀部被磨烂，双腿和双脚严 重肿胀，再加上长时间不能睡觉，
मेरो नितम्बको छाला ताछिएको थियो र मेरा खुट्टा र पैतालाहरू नराम्ररी सुन्निएका थिए।
再加上长时间不能，长期 对食物和缺水，
त्यसमाथि मैले धेरै लामो समयसम्म पर्याप्त निद्रा, खाना वा पानी पाएको थिइनँ।
精神恍
त्यसैले म झन्झन कमजोर हुँदै गइरहेको थिएँ। म अर्धचेत अवस्थामा थिएँ।
精神恍
म साँच्चै टुट्ने अवस्थामा पुगिसकेको थिएँ।
惚。后来，警察打开监控手铐时，我几乎 无法站立，也无法走，需要人扶着才能 一点点。
पछि जब प्रहरीहरूले अन्ततः हत्कडी खोले, म मुस्किलले उभिन वा हिँड्न सक्थेँ। एक इन्च अघि बढ्न पनि मलाई कसैको सहारा चाहिन्थ्यो।
后来，他们把 我押到了看守所。
त्यसपछि उनीहरूले मलाई फौजदारी हिरासत केन्द्रमा सारे।
我的 双脚 过了大约5 个月才会消肿。
मेरो खुट्टाको सुजन कम हुन करिब 5 महिना लाग्यो। पछि मलाई 2 वर्षको जेल सजाय सुनाइयो र सेप्टेम्बर 2025 मा मात्र रिहा गरियो।
后来，我被判刑2 年，直到2025年 9 月。
म रिहा हुनुभन्दा ठिक अघि प्रहरीहरूले मलाई यसो भन्दै धम्की दिए, तँलाई अबदेखि परमेश्वरमा विश्वास गर्ने अनुमति छैन।
临走时，警察还威胁，以后不准再信神，每个月 必须到派出所报到。
तँ हरेक महिना प्रहरी चौकीमा हाजिर हुनुपर्छ।
虽然被释放，但是我依然没有自由，长期被警 察监控，
म रिहा भए तापनि मसँग अझै पनि कुनै स्वतन्त्रता छैन। म प्रहरीको दीर्घकालीन निगरानीमा छु र मलाई अझै पनि जेलमै बाँचिरहेको जस्तो लाग्छ।
觉得自己，但是我依然没有自由，长期被警察监控，就觉得自己还是 活在这心里。
मलाई अत्यन्तै दबिएको महसुस हुन्छ र म ठूलो मानसिक पीडामा छु।
यो सिसिपीको हातबाट सतावट भोगेका दुई इसाई सियाओ युन र छङ जीको वास्तविक विवरण थियो। आज पनि सिसिपीले सर्वशक्तिमान् परमेश्‍वरको मण्डलीका इसाईहरूलाई पक्राउ गरिरहेकै छ। सर्वशक्तिमान् परमेश्‍वरको मण्डलीका इसाईहरूलाई सिसिपीले पक्राउ गर्न र सताउनका लागि जिम्मेवार दुर्व्यवहारकर्ताहरूको अझ विस्तृत चित्र सबैमाझ प्रस्तुत गर्नका लागि हामी इसाईहरूलाई सताउने सिसिपीका केही दुष्ट प्रहरीको नामको सूची सार्वजनिक गर्दैछौँ। सबैभन्दा पहिले युवान गुजिए आउँछिन्। अहिले उनी 20औं केन्द्रीय समितिकी वैकल्पिक सदस्य हुन्। उनी ग्वाङदोङ प्रान्तीय पार्टी स्थायी कमिटीमा पनि छिन्। प्रान्तीय राजनीतिक र कानुनी मामिला आयोगकी सचिवका रूपमा काम गर्छिन् र प्रान्तीय कानुन समाजको नवौं परिषदकी अध्यक्ष हुन्। ग्वाङदोङको राजनीतिक र कानुनी मामिला आयोगकी सचिवको हैसियतले उनी यस प्रान्तमा सर्वशक्तिमान् परमेश्‍वरको मण्डलीमाथि गरिने दमन र सतावटकी प्रमुख व्यक्तित्व हुन्। पदमा रहँदा उनले मण्डली विरुद्धको सिसिपीको 3 वर्षे समग्र युद्ध र 3 वर्षे कठिन लडाईँ अभियानहरूमा निरन्तर सहकार्य गरेकी छिन्। उनी ग्वाङदोङभरि सर्वशक्तिमान् परमेश्‍वरको मण्डलीका इसाईहरूको सामूहिक गिरफ्तारी र सतावटलाई निर्देशित गर्छिन्, जसका कारण ठूलो सङ्ख्यामा इसाईहरू पक्राउ परेका छन्, यातनाको शिकार भएका छन् र जेल सजाय भोगेका छन्। त्यसपछि लिउ गुओझाओ आउँछन्। उनी ग्वाङदोङ प्रान्तका उपगभर्नर र पार्टी नेतृत्व समूहका सदस्य हुन्। उनी प्रान्तीय सार्वजनिक सुरक्षा विभागका पार्टी सचिव, निर्देशक र मुख्य निरीक्षक, साथै प्रान्तीय राजनीतिक तथा कानुनी मामिला आयोगका प्रथम उपसचिव पनि हुन्। आफ्नो कार्यकालमा उनले सर्वशक्तिमान् परमेश्‍वरको मण्डलीमाथि दमन गर्न र त्यसलाई सताउन सिसिपीको 3 वर्षे समग्र युद्ध र 3 वर्षे कठिन लडाईँ अभियानहरू सञ्चालन गर्न युवान गुजिएसँग सहकार्य गर्न कुनै कसर बाँकी राखेका छैनन्। उनले बारम्बार प्रान्तभरि सर्वशक्तिमान् परमेश्‍वरको मण्डलीका इसाईहरूको सामूहिक गिरफ्तारी र सतावट आयोजना र कार्यान्वयन गरेका छन्। उनी सिसिपीका सबैभन्दा वफादार मतियारहरूमध्ये एक हुन्। त्यसपछि गुओ सियाङयाङ आउँछन्, जो ग्वाङदोङ प्रान्तीय सार्वजनिक सुरक्षा विभागका उपपार्टी सचिव र उपनिर्देशक हुन्। उपनिर्देशकका रूपमा उनले ग्वाङदोङभरि सर्वशक्तिमान् परमेश्‍वरको मण्डलीका इसाईहरूको सामूहिक गिरफ्तारी र सतावटको विस्तृत योजना बनाउन र प्रबन्ध गर्न अनि त्यो कार्यान्वयन गर्न युवान गुजिए र लिउ गुओझाओसँग सहकार्य गर्न सक्दो गरेका छन्। यी तीन दियाबलस पदमा रहेको अवधिमा अपूर्ण तथ्याङ्कले के देखाउँछ भने जनवरी 2021 देखि डिसेम्बर 2025 सम्म मात्रै ग्वाङदोङमा सर्वशक्तिमान् परमेश्‍वरको मण्डलीका कम्तीमा 4100 इसाई पक्राउ परे। तीमध्ये कम्तीमा 1157 जनालाई विभिन्न प्रकारका यातना वा बलजफ्ती मगज धुलाइको शिकार बनाइयो। कम्तीमा 1231 जनालाई सजाय सुनाइयो। कम्तीमा 6 जनालाई यातना दिएर मारियो र सयौं बेपत्ता वा सम्पर्कविहीन भएका छन्। यी सङ्ख्याहरूले हजारौं परिवारहरूको अथाह पीडालाई प्रतिनिधित्व गर्छन्। ग्वाङदोङमा मण्डलीमाथिको सिसिपीको सतावटका प्रवर्तक, योजनाकार र कार्यान्वयनकर्ताहरूका रूपमा सिसिपीका वफादार मतियारहरू युवान गुजिए, लिउ गुओझाओ र गुओ सियाङयाङले इसाईहरूलाई दुर्व्यवहार गरेर गम्भीर अपराध गरेका छन्।
आजको कार्यक्रम यति नै। हेरिदिनु भएकोमा धन्यवाद। नयाँ युग हेर्दै गर्नुहोस् र इसाईहरूमाथि चिनियाँ कम्युनिस्ट पार्टीको निरङ्कुश सतावटका तथ्यहरू हेर्न जारी राख्नुहोस्। हामी अर्को भागमा भेट्नेछौँ।